एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन ठिक भनेपछि नयाँ विकल्प खोजेको प्रधानमन्त्री प्रचण्डको दावी। सुरक्षाका नाममा विमानस्थलमा यात्रुलाई दुःख नदिन पर्यटन मन्त्रीको निर्देशन। रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाएर न्याय गरेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राष्ट्रपतिको कर्तव्य र जिम्मेवारी प्रष्ट पार्नुपर्ने माधव नेपालको भनाई। संविधानको परिधिमा रहेर भूमिका निर्वाह गर्ने रामचन्द्र पौडेलको प्रतिबद्धता। काठमाडौँका मेयर बालेन शाह र सांसद प्रदीप पौडेलबीच भेटवार्ता। रासपाको मत सुवास नेम्वाङले पाउनुहुने योगेश भट्टराईको दावी। रामप्रसाद राईका बारेमा थप अध्ययन आवश्यक रहेको सभामुख घिमिरेको भनाई। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट जित्यो अवार्ड। फर्स्ट लुकमा यस्तो देखियो चलचित्र प्रसाद 2। सार्वजनिक खरिद ऐन संशोधन गर्न माग। राष्ट्रपति भण्डारीप्रति राष्ट्रिय सभा उपाध्यक्ष अर्यालको कडा टिप्पणी। राष्ट्रपतिमा सहयोग गर्न नसक्ने एमाले नेताहरूलाई एकीकृत समाजवादीको जवाफ। राष्ट्रपति चुनावमा भोट माग्दै सुवास नेम्वाङ पुगे रासपा कार्यालय। पक्राउ परेका दुई सैनिकलाई अदालत हाजिर गराउने आदेश बुझ्न सेनाको आनाकानी। तरकारीमा विषादी परीक्षण माग गर्दै अन्य राजसभाको प्रदर्शन। अब पोखराबाट हुने भयो भद्रपुर सिधा उडान, 7,500 रुपैयाँ भाडा। भरतपुरको कालिका चोकमा युवती मृत भेटिन्, सँगै बसेका 3 जना पक्राउ। संगीत सम्बन्ध छ संस्थाले भने सुवास रेग्मी विरुद्धको अनुसन्धानमा सघाउँछौं। छक्का पन्जा चारलाई राजनैतिक कथावस्तु बनाउने जोखिम आफूहरूले लिएको दीपक राजगिरीको भनाई। र युक्रेनमा शान्ति स्थापनाका लागि चीन र बेलारुसको संयुक्त आह्वान। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 19 गते, आज शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा संसद विघटन ठिक थियो भन्ने अभिव्यक्ति दिएपछि आफूहरूले नयाँ विकल्प खोजेको बताउनु भएको छ। बिहिबार दिउँसो राष्ट्रपति निर्वाचन अगाडि बनेको आठ दलीय गठबन्धनमा आबद्ध दलहरूको संसदहरूको संयुक्त भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले 26 पुसमा आफूहरूले विश्वासको मत लिने दिन एमाले अध्यक्षले प्रतिनिधि सभामा विघटन ठिक थियो भन्ने अभिव्यक्ति दिएपछि आफूलाई आशंका भएको बताउनु भएको हो। मेरा लागि प्रधानमन्त्री पद ठूलो कुरा होइन, संविधान र लोकतन्त्रको रक्षा ठूलो कुरा हो। पुस 26 गते संसदमा केपीजीले हिजो संसद विघटन गर्नु ठिक थियो भन्नुभयो। हामीले संसद विघटनको विपक्षमा बसेका थियौं। हामी आफैले त्यत्रो सङ्घर्ष गरेर संसद फिर्ता ल्याएका थियौं, तर उहाँले ठिक गरेका थियौं भनेपछि हामी सोच्न बाध्य भएको हौं, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनमा प्रभु शाहको आम आदमी पार्टी र बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीको पनि समर्थन रहेको बताउनुभयो। सुरक्षा संवेदनशीलताका नाममा विमानस्थलभित्र यात्रुलाई दुःख नदिन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिनुभएको छ। बिहिबार हवाई क्षेत्रका विभागीय प्रमुख तथा विमानस्थलका अधिकारीहरूसँगको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती समेत छिराउँछु भनेर भनेको सन्दर्भ निकाल्दै उहाँले यति कडा सुरक्षा घेराबाट पनि केजीका केजी नभइकन क्विन्टलका क्विन्टल सुन तस्कर भएको विगत रहेको उल्लेख गर्नुभयो। सुरक्षा चुनौती छन्, सुरक्षामा कुनै सम्झौता गर्नु हुँदैन, तर सुरक्षा संवेदनशीलता देखाएर यात्रुलाई दुर्व्यवहार भइरहेको छ, उहाँको भनाइ छ। विमानस्थलभित्र बेला बेलामा हुने सर्भर डाउनले यात्रुलाई शास्ति भएको भन्दै उहाँले यात्रुलाई नकारात्मक प्रभाव पारेको बताउनुभयो। ट्याक्सी स्टेसनका नाममा व्यथिति हटाउन समेत उहाँले निर्देशन दिनुभयो। विमानस्थलमा मन्त्रीले भनेपछि हराएको सामान पनि भेटिने परिपाटी रहेको भन्दै उहाँले व्यङ्ग्य गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता रामचन्द्र पौडेललाई कुनै भूमिका नदिएको भनी विगतमा आफूमाथि लागेको आरोप हटेको बताउनु भएको छ। आठ दलीय गठबन्धनले संघीय संसदका लागि राखेको अभिमुखीकरण कार्यक्रममा बोल्ने क्रममा देउवाले राष्ट्रपतिको उम्मेद्वार पौडेललाई बनाएर न्याय गरेको बताउनु भएको हो। रामचन्द्रजीलाई मैले कुनै भूमिका भन्नै लाग्दै आएको थिएँ होला, राष्ट्रपति बनाउँदैछौँ, विगतको स्मरण गर्दै देउवाले भन्नुभयो, लोकतन्त्र र प्रजातन्त्रका लागि उहाँले धेरै दुःख पाएको व्यक्ति हो, धेरै पहिलेदेखिको मेरो साथी हो। सभापति देउवाले संविधानको पालना गरेर यसप्रतिको आस्था जोगाउनका लागि भूमिका निर्वाह गर्ने विश्वास लिएको बताउनुभयो। देउवाले कार्यक्रममा बोलेको विषय उद्धृत गर्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले भन्नुभयो, प्रचण्डजीले उहाँको क्षेत्रमा गएर प्रधानमन्त्री बनाउने भन्नुभएको थियो, योभन्दा माथिल्लो पदमा ल्याउनुभयो, उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिले राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 8 दलीय गठबन्धनमा आबद्ध दलका सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राष्ट्रपतिका लागि कर्तव्य र जिम्मेवारको बारेमा प्रष्टता आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुराहरूलाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीका बारेमा प्रष्टता आवश्यक रहेको बताउनु भएको। राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ उहाँको भनाइ छ। संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रमा राख्नुपर्छ उहाँले भन्नुभयो। राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेलले निर्वाचित भएमा संविधानको परिधिमा रहेर राष्ट्रपतिको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सत्ता गठबन्धन दलका संसदको काठमाडौँमा भएको भेलामा पौडेलले विगतका राष्ट्रपतिबाट भएका गल्ती, कमी कमजोरीहरूलाई आफूले नदोहोर्याउने प्रतिबद्धता जनाउनु भएको हो। राष्ट्रपति पदमा मर्यादा कायम राख्ने, संविधानको संरक्षकको रूपमा काम गर्ने, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र संविधानको रक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलबाट आएको छ। भेलामा भएको छलफलको जानकारी दिँदै नेता प्रदीप पौडेलले भन्नुभयो। बेलामा 8 दलका शीर्ष नेताहरूले पौडेललाई राष्ट्रपतिमा समर्थन गर्नु परेको कारणबारेमा आफ्ना सांसदलाई जानकारी गराइरहेका थिए। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। काठमाडौँ 5का सांसद पौडेलले बिहिबार उक्त क्षेत्रको विकासका लागि 7 विषयमा केन्द्रित रहेर मेयर शाहसँग कुराकानी गर्नुभएको हो। काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग अर्थपूर्ण भेट भयो। भेटमा हामीले काठमाडौँ महानगर क्षेत्र नम्बर 5 को विकासका लागि संघ र स्थानीय सरकारबीच आपसी समन्वय, सहयोग र सहकार्य गरेर अगाडि बढ्ने विषयमा कुरा गर्यौं, पौडेलको भनाइ छ। सांसद पौडेल र मेयर शाहबीच काठमाडौँको कलङ्कीबाट धोबी खोलासम्मको चक्रपथ विस्तारलाई तीव्रता दिन आवश्यक रहेको र पहल र सहकार्य गर्न सामाखुसी करिडोर निर्माण गर्न समन्वय गर्ने, व्यवस्थित ढंगबाट निर्माण कार्य अगाडि बढाउने विषयमा कुराकानी भएको जनाइएको छ। नेकपा एमालेका नेताहरूले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको मत सुभाषचन्द्र नेम्बाङको पक्षमा आउने विश्वास व्यक्त गरेका छन्। बिहिबार राजसभाका सभापति रवि लामिछाने सहितका नेताहरूसँगको भेटपछि एमाले सचिव योगेश भट्टराईले राजसभाको मत नेम्बाङको पक्षमा पर्ने बताउनु भएको हो। राजसभाका अध्यक्षले आफ्नो पार्टी छलफलमा रहेको र केही समय हामी सहकार्यमा समेत रहेको हुनाले पनि एकअर्कालाई बुझेका छौं। सुभाष नेम्बाङ जतिको व्यक्ति मुलुकले कमै पाउँछ, यो एउटा मौका हो भन्नुभएको छ। सचिव भट्टराईले भन्नुभयो, उहाँको भनाइ र बडी ल्याङ्ग्वेजबाट नै हामी यो बुझेका छौं कि राष्ट्रपतिमा राजसभाको मत सुभाष नेम्बाङले पाउनुहुन्छ। भेटमा एमाले नेताहरूले 32वटा दलहरू भएको संविधान सभामा समेत सबै दललाई मिलाएर संविधान जारी गर्न सफल नेम्बाङलाई मत दिन आग्रह गरेका थिए। सभामुख देवराज घिमिरेले प्रजातन्त्रका योद्धा रामप्रसाद राईबारेमा थप खोजी अध्ययन र अनुसन्धान आवश्यक रहेको बताउनु भएको छ। रामप्रसाद राईको 144औं जन्मजयन्तीका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले तथ्यपरक र खोजमूलक अनुसन्धान गर्न आग्रह गर्नुभयो। रामप्रसाद राईको योगदानबारेमा इतिहास यथार्थपरक आउन सकेको छैन उहाँले भन्नुभयो। तथ्यपरक खोजमूलक अनुसन्धानका लागि अध्येता लागिरहनु भएको छ। त्यस्ता लिखित कृति प्रकाशन गर्न आवश्यक छ। रामप्रसाद राई प्रतिष्ठान लगायतका कतिपय संस्था व्यक्तिहरूले रामप्रसाद राई राष्ट्रिय विभूषितका रूपमा सम्मान गरियोस् भन्ने मागहरू राखेको र आफ्नो सकारात्मक पहल रहेको पनि सभामुखको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको भन्दै नेपाली चियाले स्वर्ण, रजत र सिल्भर अवार्ड जितेको छ। चीनको चीन चिया मार्केटिङ संघले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड जितेका राष्ट्रिय चिया तथा कफी विकास बोर्डले बिहिबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। बोर्डले नेपालमा उत्पादित 16वटा चियाको नमुना परीक्षणमा पठाएकोमा 10 प्रकारको चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको बताउनुभयो। उहाँले बोर्डले नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो। उहाँले चीनमा नेपाली चियाको अनलाइन विज्ञापन सुरु भइसकेको जानकारी दिनुभयो। एसी फिल्मसँग सुलभ थापा प्रोडक्सनले सहकार्य गर्दै तयार पारेको फिल्म प्रसाद 2 को फर्स्ट लुक सार्वजनिक भएको छ। सार्वजनिक फर्स्ट लुकमा नायक विपिन कार्की, नायिका केकी अधिकारी र कलाकार अर्पण थापा देख्न सकिन्छ। यो फिल्मलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। लभ स्टोरी फिल्म निर्माण माहिर मानिएका सुदर्शन यसपटक सामाजिक कथावस्तु लिएर दर्शकमाझ आउँदैछन्। फिल्मको स्लोगन माया भन्दा ठुलो नै के छ र राखिएको छ। यो फिल्मलाई सुदर्शन बस्नेतले निर्माण गरेका हुन्। सुभाष थापाको प्रस्तुतिमा यो फिल्म तयार भएको हो। प्रसाद 2 ले जातीयताको मुद्दालाई उठान गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सार्वजनिक खरिद ऐन संशोधन गर्न माग गरेका छन्। महासंघका प्रतिनिधि मण्डलहरूको भेटघाटमा प्रधानमन्त्री प्रचण्डले खरिद ऐन संशोधनका लागि समयमा निर्माण व्यवसायी लगायतका सरकारवालासँग छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री समक्ष महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिमण्डलले निर्माण उद्योगको पछिल्लो समस्या र समाधानको उपायबारेमा अवगत गराएको थियो। महासंघका अध्यक्ष सिंहले निर्माण क्षेत्रलाई प्राथमिकतामा राखी प्रधानमन्त्री समक्ष आग्रह गर्दै सरकारसँगको सहकार्यका लागि महासंघ सधैँ तयार रहेको प्रतिबद्धता जनाउनुभयो। बजेट सुरक्षित नगरिकन आयोजनाहरू घोषणा गरिएका कारणले पनि व्यवसायीहरूले ठूलो रकम भुक्तानी नपाउँदा निर्माण उद्योग असहज अवस्थामा रहेको अध्यक्ष सिंहको भनाइरहेको छ। बिना बजेटका नयाँ योजना घोषणा गर्नुभन्दा चालु अवस्थामा रहेका आयोजना सम्पन्न गर्ने कामलाई राज्यले प्राथमिकता दिनुपर्ने अध्यक्ष सिंहको भनाइ छ। आयोजनाहरू समयमा नै सम्पन्न नहुनु धेरै पक्ष जिम्मेवार हुँदा हुँदै पनि एकहोरो निर्माण व्यवसायीलाई मात्रै दोषी देखाएको प्रति अध्यक्ष सिंहले सरकारको ध्यान आकर्षण गराउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले महासंघका सुझावलाई आफूहरूले महत्वका साथ लिने बताउनुभयो। सोही अवसरमा अध्यक्ष सिंहले यही फागुन 28 गते राजधानीमा हुने महासंघको 24औं साधारण सभामा प्रमुख अतिथिको ग्रहण गरिदिन पनि प्रधानमन्त्रीलाई निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति बारेमा कडा टिप्पणी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेको स्मरण गर्दै उहाँले एमालेको मात्रै राष्ट्रपति बनेको आरोप लगाउनु भएको हो। राष्ट्रिय सभा उपाध्यक्ष भएपछि पहिलोपटक सञ्चारकर्मीसँग कुरा गर्दै अर्यालले राष्ट्रपति उपराष्ट्रपति सबैको अभिभावकीय भूमिकामा हुनुपर्ने बताउनुभयो। नागरिकता विधेयक दुई दुई पटक पठाउँदा पनि रोक्नु पीडादायी भएको उहाँको भनाइरहेको छ। राष्ट्रपति पार्टीभन्दा माथि उठ्नुपर्ने भन्दै अर्यालले भन्नुभयो, नयाँ हिसाबले सोचेर भनेर एकचोटि फर्कनुभयो, ठिक छ, दोस्रो पटक आइसकेपछि त उहाँ संवैधानिक पदमा रहेको व्यक्ति हो नि, मैले यहाँ डिक्टेट गर्न मिल्छ त मिल्दैन नि। उहाँ सधैँ एमालेको मात्र राष्ट्रपति भइराख्नुभयो, त्यही विधेयक हुबहु अध्यादेशका रूपमा आएका बेलामा ओके गर्नुभयो, कानुन बनेर जाँदा रिजेक्ट गर्नु त भएन नि, उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सभाको उपाध्यक्षमा रहँदा आफ्नो भूमिका सन्तुलित हुन नसके सजग गराउन आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले आफूहरू कांग्रेसका उम्मेद्वारहरूको प्रस्तावक र समर्थक भएका कारणले राष्ट्रपति निर्वाचनमा सहयोग गर्न नसक्ने जवाफ नेकपा एमालेका नेतालाई दिएका छन्। बिहिबार एकीकृत समाजवादीको कार्यकक्षमा अध्यक्ष नेपालसँग भेट्न आएका एमाले नेताहरूले राष्ट्रपतिमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई मतदान गर्न सहयोग गर्न माग गरेका थिए। भेटघाट बारेमा जानकारी गराउँदै एकीकृत समाजवादी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले एमाले नेताहरूले मत मागेको र अध्यक्ष नेपालले धन्यवाद दिएको बताउनुभयो। उहाँहरूले राष्ट्रपति चुनावमा आफ्ना उम्मेद्वारलाई मतदान गर्नका निमित्त आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो पार्टीको तर्फबाट अध्यक्षले आफ्नो धारणा राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभयो। खतिवड़ाले राष्ट्रपतिका अर्का उम्मेद्वार रामचन्द्र पौडेलको प्रस्तावक र समर्थक भएकाले पनि सहयोग गर्न सकिने अवस्था नरहेको जानकारी एमालेका नेतालाई गराएको बताउनुभयो। राष्ट्रपति निर्वाचनमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुँदाले पनि तत्कालका लागि उहाँलाई यसो गर्छौं भन्न सक्ने स्थिति पनि थिएन। खतिवड़ाले भन्नुभयो, यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, मनन पनि गर्नुभएको छ, उहाँको भनाइ छ। राष्ट्रपति चुनावमा भोट माग्न सुभाष नेम्वाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा पुग्नु भएको छ। एमालेका तर्फबाट उम्मेदवारी बनेका उहाँ पार्टीका केही नेताहरूसहित वसुन्धरामा रहेको रासपाको कार्यालयमा पुग्नु भएको हो। उहाँले राष्ट्रपति चुनावमा मत दिएर सहयोग गर्न आग्रह गरेको रासपाका एक नेताको भनाइ छ। राष्ट्रपति चयनका लागि 25 गते मतदान हुनेछ। एमालेबाट नेम्वाङ र कांग्रेसबाट 8 दलीय गठबन्धनका रामचन्द्र पौडेल उम्मेद्वार रहेका छन्। राष्ट्रपतिमा कसलाई सहयोग गर्ने भनेर रासपाले अहिलेसम्म आधिकारिक निर्णय गरेको छैन। नेपाली सेनाका उपरथी प्रेम शाहीलाई सहयोग गरेको भन्दै पक्राउ परेका दुई सैन्य अधिकारी बारेमा सर्वोच्च अदालतले दिएको आदेश जंगी अड्डाले बुझ्न आनाकानी गरेको छ। शाहीलाई सघाएको आरोपमा पक्राउ परेका प्रमुख सेनानी कुलदीप तिमसिना र महासेनानी महेन्द्र जङसालाई 3 दिनभित्र उपस्थित गराउन बुधबार सर्वोच्च अदालतले आदेश दिएको थियो। न्यायाधीश हरि फयालको इजलासले म्याद सूचना प्राप्त भएको मितिले 3 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत बन्दिस्ती लिखित जवाब पेश गर्न भनिएको थियो। बिहिबार सर्वोच्चको आदेश दर्ता गर्न पुगेका अदालतका कर्मचारी र आफन्तलाई जंगी अड्डाको दर्ता शाखा पुगेर पेश गर्न भनेको थियो।
नेकपा एमालेका विद्यार्थी संगठन निराशु आरआर क्याम्पस कमिटिले आरआर क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। निराशु आरआर क्याम्पसले भारतबाट आउने हरियो तरकारी परीक्षण गरेर मात्रै ल्याउनु पर्ने माग गर्दै प्रदर्शन गरेको संगठनका केन्द्रीय सदस्य उज्जवल खड्काले जानकारी दिनुभएको हो। जनताको दैनिकीसँग जोडिएको अति संवेदनशील विषयलाई सरकारले गम्भीरताका पूर्वक लिनुपर्छ, हाम्रो मान्यता हो, उहाँले भन्नुभयो। यसका लागि हाम्रो प्रदर्शन भएको हो। परीक्षणको विषयमा सरकार गम्भीर बन्नुपर्छ। करिब एक घण्टासम्म भएको उक्त प्रदर्शनमा जनता मार, सरकार मुर्दाबाद, नेपाली किसानहरूको पेटमा लात हान्ने काम बन्द गर, दलाल प्रचण्ड मुर्दाबाद, आयातित तरकारीमा विषादी परीक्षण अनिवार्य गर जस्ता नारा लगाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फलफूल, तरकारी तथा खाद्यजन्य वस्तुको विषादी परीक्षणका लागि नयाँ प्रस्ताव ल्याउन निर्देशन दिनुभएको छ। फलफूल, तरकारी तथा खाद्यजन्य वस्तुको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्री परिषदले रोकेको समाचार प्रकाशित भएपछि मन्त्री परिषदको सचिवालयले आपत्ति जनाउँदै बुधबार नयाँ प्रस्ताव ल्याउन निर्देशन दिएको जनाएको छ। अब पोखराबाट नेपालको पूर्वी ठूलो विमानस्थल झापाको भद्रपुर सिधा उडान हुने भएको छ। बुद्ध एयरले पोखरालाई केन्द्रमा राखेर प्रादेशिक उडान विस्तार गर्ने क्रममा भद्रपुरका लागि उडान तालिका सार्वजनिक गरेको छ। कम्पनीका अनुसार 9 मार्च 25 फागुनदेखि पोखराबाट भद्रपुर दैनिक सिधा उडान हुने भएको छ। पोखराबाट भद्रपुरसम्म 1 घण्टाको उडान अवधि रहने भएको छ। यहाँ प्रमोसनल भाडा दर 7,500 रुपियाँ तोकिएको छ। कम्पनीका अनुसार पोखराबाट भद्रपुरको उडान समय बिहान 6:15 तथा भद्रपुरबाट पोखराका लागि उडान 18:55मा तोकिएको छ। यस उडानमा दुवै पर्यटकीय सहरका जनता लाभान्वित हुने बताइएको छ। दैनिक उडानबाट यी दुई ठाउँको पर्यटकीय स्थानमा चहलपहल बढ्ने विश्वास कम्पनीको रहेको छ। भद्रपुर नजिकै रहेको चियाबगान, विभिन्न धार्मिक स्थल तथा केही देशका होचो ठाउँको अवलोकन गर्न सकिन्छ। इलाम तथा ताप्लेजुङ पूर्वको सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यस सिधा उडानबाट भद्रपुर नजिक रहेको भारतीय सहरहरू सिक्किम र पश्चिम बंगालका दार्जिलिङ, सिलगढी तथा विभिन्न पर्यटकीय सहरहरूमा पोखरा आउजाउ गर्न सजिलो हुने बुद्ध एयरको भनाइ छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 कालिका चोकमा एक युवती मृत फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भारतको आसाम घर भई भरतपुर बस्दै आएका 19 वर्षका सुनिता देवी मृत अवस्थामा भेटिएकी हुन्। उनी बस्दै आएको घरमा झुन्डिएको र उनका साथीहरूले पासो काटेको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। तीनजनाले बस्नका लागि एउटा घरको फ्ल्याटमा भाडा लिएका थिए। सो फ्ल्याटमा दुईजना युवती र दुईजना युवक बुधबार राति सँगसँगै बसेको र उनीहरूका बीचमा झैझगडा हुँदा एक युवती झुन्डिएको प्रहरीले जनाएको छ। घटनामा सँगै रहेका तीनजनालाई प्रहरीले पक्राउ गरेको र अनुसन्धान गरिरहेको जनाएको छ। उनीहरूको अवस्था र बसाई हेर्दा राम्रो नियत र उद्देश्य जस्तो देखिँदैन। कोठाको अवस्था र प्रकृतिले पनि उनीहरूको गतिविधिमा शंकास्पद छ जस्तो देखिन्छ। प्रहरी प्रवक्ता पण्डितले भन्नुभयो, युवकले चक्कुले आफैलाई हान्न खोजे जस्तो पनि छ, रगत पनि बगेको देखिन्छ, तर मर्ने युवतीको भने कहीँ कतै घाउ चोट लागेको छैन। प्रहरीका अनुसार झुन्डिएर मर्छु भनेर धम्काउने र स्टाटस देखाउन खोज्दा घटना घटेको हो कि भन्ने आशंका गरिएको जनाइएको छ। मृतकको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। मृतकका परिवारलाई बोलाउने काम भएको प्रवक्ता पण्डितले जानकारी दिनुभयो। स्रष्टा र सर्जकलाई सामाजिक सञ्जालमा अपमानजनक गालीगलौज गरेको भन्दै संगीत सम्बन्ध छ संघ संस्थाले बिन्दबासिनी म्युजिक प्रणाली सञ्चालक सुभाष रेग्मीको उक्त कार्यप्रति खेद व्यक्त गरेका छन्। फागुन 7 गते गीतकार महेश आचार्यले रेग्मी विरुद्ध प्रहरीको साइबर ब्युरोमा दिएको उजुरीप्रति उनीहरूले समर्थन जनाएका हुन्। गीतकार संघ, संगीतकार संघ, संगीतिक संघ, सांगीतिक कर्मी संघ, संगीत उद्योग संघ र प्रस्तोता समाजले संयुक्त विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल मार्फत स्रष्टा, सर्जक र कलाकारलाई लक्षित गर्दै गरिएका गाली गलौजप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। रेग्मीको उक्त कार्यले सांगीतिक क्षेत्र दुखी भएको समेत उनीहरूले उल्लेख गरेका छन्। रेग्मी विरुद्धको जारीमाथि समर्थन जनाउँदै उनीहरूले अनुसन्धानमा साथ दिने बाचा दिएका छन्। भविष्यमा यस्ता कार्य निर्मूल पार्नका लागि र सम्बन्धित निकायलाई यसतर्फ गम्भीर ध्यानाकर्षण गर्न समेत उनीहरूले आग्रह गरेका छन्। यस वर्षको प्रतीक्षित फिल्म छक्का पञ्जा 4 शुक्रबारबाट देशव्यापी प्रदर्शनमा छ। दीपक राज गिरीको शीर्ष भूमिकामा रहेको फिल्मको केन्द्रीय कथावस्तुले राजनीतिक ओरफोरको फन्को मार्छ। अघिल्लो तीन सिरिजमा सामान्य वैदेशिक रोजगार, विवाह र सम्बन्धको कथावस्तुमा केन्द्रित भएपछि चौथो श्रृङ्खलामा आइपुग्दा दर्शकले राजनीतिक विषयवस्तुमा ताजापन महसुस गर्ने निर्माता तथा अभिनेता गिरीको भनाइ छ। अभिनेता गिरीले पछिल्लो पुस्ताले फिल्म रुचाउने बताएका छन्।
नेपाली फिल्मको प्रचार शैली बदल्नु पर्ने जरुरी रहेको भन्दै उनले अब सामाजिक सञ्जालको प्लेटफर्मलाई प्रयोग गरेर मात्रै दर्शक सामु पहुँच पुर्याउनु पर्ने धारणा राखेका हुन्। रिलिजको पूर्व सन्ध्यामा गिरीले उक्त कुरा बताएका हुन्। चीन र बेलारुसले युक्रेनमा शान्ति स्थापनाका लागि संयुक्त रूपमा आह्वान गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को बीच बेजिङमा भएको भेटवार्तापछि युक्रेनमा शान्ति पुनर्स्थापनाका लागि संयुक्त आह्वान गरिएको हो। रुस युक्रेन युद्ध अन्त्यका लागि चीनले अगाडि सारेको 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ, तर चीनको पछिल्लो प्रस्ताव अहिलेसम्म सार्वजनिक गरिएको छैन। चीनका पूर्व विदेश मन्त्री वाङ यीको मास्को भ्रमण लगत्तै बेलारुसी राष्ट्रपति बेजिङ पुग्नु भएको थियो। रुसले युक्रेनमा थालेको आक्रमण गएको फेब्रुअरी 24मा एक वर्ष पूरा भएको छ, तर अहिलेसम्म युद्धको अन्त्य गर्ने र शान्ति स्थापनाका लागि ठोस पहल भने हुन सकेको छैन। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।